फर्सी नेटवर्क हेर्नकै लागि।
जे लाथेँ त्यो लाएर केटी हेर्न गएको, अँध्यारो कोठा पऱ्यो होइन। एक दिन चाहिँ ऊ कोसीमा बसिरहेको थियो अरे, म मामा घर गइरहेको होइन, हेरिसकेपछि उसले देख्यो भने ऊ चाहिँ भाग्यो भन्थ्यो। बढी तनावमा थियो कि मलाई चाहिँ फेरि बिहा गर्नु मन लाग्छ कि फेरि बिहा गर्नु जस्तो लाग्छ क्या। हाँस उठ्दो कुरो, बिहा गरेको एक महिनापछि मात्रै हाम्रो सुहागरात भएको। आइ खालि सिसीपुरालाई काका दिदी खालि सिसी छ भन्छ, झ्यालबाट हेर्छ ऊ। 11 वर्षसम्म बच्चा भएन। त्यसपछि हाम्रो यो टेस्ट ट्युब बेबी हो मेरो। छोरीको कारणले कुखुरा पालिरहेको थियो, कुखुराले फोहोर गर्यो भनेर भने त्यसपछि त आगो भइगयो, दुवै आगो। मलाई अलिकति चाँडै रिस उठ्छ, रिस थाम्न सकिनँ, मैले त्यसलाई त्यहीँ कुटिहालेँ। सायद भेटा भए म त्यहीँको त्यहीँ सकिन्थ्यो होला।
फर्सी नेटवर्क हेर्नकै लागि।
Hi, this is Kiki Adhikari and you're watching Farsi Network.
FM 106.3।
नमस्कार, म नायिका सुप्रिया कटुवाल। तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सी नेटवर्कको पिरतीमा तपाईँलाई स्वागत छ। म हुँ प्रस्तोता राधिका र पिरतीको आजको एपिसोडमा हामी नयाँ बानेश्वरदेखि छाउनीसम्म आइपुगेका छौँ। छाउनी स्थित पिस क्याफेमा छौँ हामी यति बेला र यहाँ एउटा जोडी हुनुहुन्छ जोसँग हामी आज पिरतीका कुराकानी गर्नेछौँ। हास्य कलाकार तथा निर्देशक रवि डङ्गोल, उहाँलाई चाहिँ बेमान भनेर पनि चिन्नुहुन्छ तपाईँहरूले, र उहाँकी श्रीमती जुनु डङ्गोलसँग चाहिँ आज हामी पिरतीका कुराकानी गर्नेछौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ दाइ भाउजूलाई।
नमस्ते, धन्यवाद।
पिरती हेर्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हाम्रो जोडीको विमानको जोडीको न्यानो अभिवादन, नमस्कार।
का बेमानले हुन्छ नि भाउजूलाई कसरी हुन्छ नि मनाउनु भयो एउटा लाइफ पार्टनर हुनको लागि, के थियो तपाईँहरूको विवाह प्रसङ्गतिर जाउँ न एकचोटि।
का विमान अब उमेर भयो बिहा गर्ने भन्ने कुरा, म सबैभन्दा कान्छो होइन, अलि उमेर छिपिसकेको थियो। त्यो क्रममा अब मलाई त त्यो बिहा गरेर हतार थिएन, दिदीहरूलाई बढी हतार भयो। अनि त्यसपछि एकदम बुहारी चाहियो घरमा काम गर्ने, मतलब काम गर्ने भन्दा पनि अब बेला भयो भन्ने कुरा दिदीहरूले चाहिँ प्रस्ताव ल्याउनु भयो।
बुहारी चाहियो होला उहाँ। हजुर।
अनि त्यसपछि घरमा बसेको लुगामै म केटी हेर्न गएको उसलाई, हाम्रो एकदम माघी विवाह हो होइन।
ए ए ए ए कति सालको कुरा हो दाइ यस?
यो 2057 सालको कुरा।
57।
हजुर,
घरमा बसेको भन्नाले त्यसो हुन्छ नि चिरी चिटिक्क परेर चाहिँ जानु भएन तपाईँ
केही छैन, जे लाथेँ त्यो लाएर केटी हेर्न गएको, अँध्यारो कोठा पऱ्यो होइन। कोठा अलि अँध्यारो पऱ्यो, अँध्यारो परेको कारणले राम्रोसँगै थम्याउन सकिनँ, कस्तो के खालको भन्ने कुरा चित्तै बुझेन। अनि दिदीहरूले कस्तो भन्यो, अनि त्यसपछि कस्तो कस्तो कोठा अँध्यारो थियो, अब फेरि एकचोटि हेर्नु पर्ला भनेर भने, अनि आफै टाइम मिलाएर फेरि भेटेँ।
फेरि?
त्यसपछि ओके भयो होइन। अनि त्यसरी भयो विवाह भनौँ न।
ओके।
एउटा एकदम ट्रेडिसनल हिसाबले, परम्परागत हिसाबले हाम्रो नेवारी बाजामै बजाएर त्यसरी बिहा गरे हो हामीले।
जस्तो फर्स्ट टाइम दाइलाई तपाईँले जुन त्यो अँध्यारो कोठामा देख्नु भएको थियो, राम्रोसँग देख्न पाउनु भएको थियो?
ठिक ठिकै। हामी त भित्र बसिराखेको भएर अब उज्यालै देख्छ नि बाहिरबाट आएको मान्छे त होइन।
एकदमै। त्यो बाहिरको लाइटले गर्दा पनि भित्र अँध्यारो देखिन्छ।
त्यस्तो भएको हो खास।
तपाईँले चाहिँ देख्नु भएको थियो दाइलाई मजाले?
देखेको थिएँ।
कस्तो फिल भइरहेको थियो ल बिहेको लागि हेर्न आएको केटा अरे मेरो लागि भन्दाखेरि के फिल गर्नुभएको थियो त्यति बेला? हुन्छ नि, किनभने त्यो छुट्टै किसिमको फिलिङ्स हुन्छ नि त होइन?
त्यस्तो चाहिँ खासै केही लागेन मलाई चाहिँ, त्यत्तिकै अब हेर्ने भनेर गयो बस्यो होइन। अब खासै बिहे गर्ने भनेर चाहिँ ठ्याक्कै चाहिँ सोचिसकेको थिएन क्या त्यो टाइममा, पढ्दै थिएँ नि त।
फ्यामिलीले गर्दाखेरि चाहिँ त्यो हेराहेर भइरहेको थियो तपाईँहरू दुईजनाको होइन त?
हेराहेर त थिएन।
जे दाइ त जानुभएको थियो नि त तपाईँलाई हेर्न भनेर।
आउनु भएको थियो होइन, एक दिन अगाडि मात्रै थाहा भएको कि हामीले, अब बेलुकातिर थाहा भएको, बिहान त हिँडेको हो कि।
ए ए ए
अनि बस्यो, अब त्यतिकै मन परे पनि नपरे पनि एकचोटि हेरौँ भन्ने खालको थियो कि त्यो टाइममा चाहिँ।
अनि अर्को पनि थियो अब त्यसपछि होइन, अब भनौँ न उसको मन अब एकचोटि हेऱ्यो, हेरेपछि उसको मन भाँडेको के हो होइन, नगर्ने भन्यो होइन। म बडा स्याडमा थिएँ त्यसपछि। अनि
भाउजू किन तपाईँले नगर्ने भन्नुभएको थियो?
त्यो टाइम पढिरहेको थिएँ नि त होइन, ठ्याक्कै अब बिबिएस फर्स्ट इयर पढिरहेको थिएँ कि म, अनि सोचाइ नै थिएन क्या, त्यही भएर अब सोच्न पनि टाइम लाग्छ नि त, त्यही हो।
ए ए ए ए पछि कसरी मनाउनु भयो दाइ बिहेको लागि?
होइन पछि अनि बुवा हुनुहुन्थ्यो होइन, बुवाले चाहिँ आउँछ एक दिन तिमीलाई फोन भन्नुभयो क्या, त्यति विश्वास थियो क्या बुवालाई होइन। अनि नभन्दा एक दिन फोन आयो फेरि, रिजेक्ट गरे मान्छेलाई होइन, फेरि एक्सेप्ट गर्यो।
भनेपछि भाउजूकै फोन आयो तपाईँलाई?
उसकै फोन आयो। अनि त्यसपछि फेरि भेट्यो हामीले होइन। अब के के कारणले उसले उसको मनमा भयो होला नि त, नगर्ने नगर्ने होइन, एकैचोटि भेटेको मान्छेलाई परिवारले बिहा गरौँ भन्दैमा गर्ने पर्ने कुरा पनि होइन।
हजुर।
अनि त्यसपछि हामीले भेटघाट अगाडि बढायौँ। अनि त्यसपछि हामी आफै लमी भएर अब एकदमै हामीले ट्रेडिसनल हिसाबले बिहा गर्नु थियो, सबैलाई निम्तो दिनु थियो होइन। त्यो लमी समी थिएन, हामी आफै लमी क्या। अनि यो के गर्ने कसो गर्ने दुवै तर्फबाट कुरा मिलाएर अनि त्यसरी श्री पञ्चमीको दिन चाहिँ हामीले बिहा गरे हो।
भनेपछि तपाईँहरूको त विवाहभन्दा अगाडि केही टाइम चाहिँ हुन्छ नि अफेयर टाइपको पनि रह्यो क्या हो?
त्यस्तो त धेरै रहेन, मैले 3 चोटि भेटेँ होइन, डेटिङ भनौँ न। एकचोटि जाउले खेलमा, त्यसपछि स्वयम्भूमा, अर्को टाइम चाहिँ यो टियुको ठाउँमा चाहिँ किर्तिपुरमा त्यहाँ भेट्यौँ।
किर्तिपुरमा
त्यसपछि त करिब करिब कुरा भएको त्यस्तै जेठ असारतिर मङ्सिरतिर त भनेपछि 6 महिना जति चाहिँ कुराहरू भयो बिहेको।
बिहेको कुरा प्रोसेसिङ भनौँ न, एकअर्कालाई जान्ने टाइम थियो सायद त्यो।
प्रोसेसिङ।
पछि चाहिँ के कुराले इम्प्रेस गर्यो ल अब चाहिँ लाइफ पार्टनरको लागि चाहिँ उहाँ नै ठिक हुनुहुन्छ भन्ने चाहिँ के कुराले तपाईँलाई हुन्छ नि त्यो प्रभावित बनायो रवि दाईको?
एक त अब सबै घरको मान्छेहरूले पनि ठिक छ भन्न थाल्यो होइन, त्यसले नै अलिकति ब्रेनमा छोयो होइन।
मनमा छैन तपाईँको?
होइन अहिले तत्काल चाहिँ त्यो बेलाको भनेको।
त्यो टाइममा
अनि त्यसपछि अब भेट्यो, एक दुईचोटि भेट्यो होइन, यसो हेर्दाखेरि ठिक छ जस्तो लाग्यो। अब मेच्योर टाइपको होइन, अलि अब लाइफ बिताउनलाई त त्यस्तो साथ चाहिन्छ नि त होइन, व्यवहारिक अनि अब सबै कुरा बुझ्ने खालको जस्तो त्यस्तो देखिन्थ्यो नि त।
व्यवहारिक
अनि हुन्छ भनेर ओके भयो।
पछि चाहिँ ओके भयो। भाउजूको के कुरा खासमा हुन्छ नि एउटा विशेष के कुरा मन परेको थियो श्रीमती बनाउने प्रोसेसमा तपाईँ हुनुहुन्थ्यो र फाइनली तपाईँले बनाउनु पनि भयो कि के कुराले चाहिँ तपाईँलाई एकदमै इम्प्रेस गर्यो?
होइन, सुरुमै फोटोहरू ल्याएको थियो होइन। फोटो चाहिँ अलिअलि चाहिँ त्यो बेला चाहिँ मलाई बडा कहिलेकाहीँ यो फिल्मी पनि प्रभाव पर्दो रहेछ होइन। म ऐश्वर्या रायको बडा फ्यान थिएँ क्या होइन। उसको एउटा फोटो चाहिँ मेरो विचारमा करिब करिब त्योसँग लुक्स मिल्थ्यो कि होइन त्यो बेला, अहिले होइन
एकदमै
होइन, त्यो केही कतै कहीँ कतै त्यो लुक्स मिल्थ्यो होइन। त्यो फोटोमा मलाई 2 कि 3 वटा फोटो ल्याएको थियो होइन। त्यो दिदीहरू मार्फत चाहिँ मैले फोटो प्राप्त गरेको थिएँ। मलाई त्यो थियो पनि भेटेपछि मलाई सिम्पलै लाग्यो, ठिक छ। मेरो लाइफमा चाहिँ मतलब एक त परिवारले रुचाएको, अनि बुवाहरू उसको बजै र मेरो बुवाहरू पहिलेदेखि नै एकअर्कामा परिचित चिनजान भएको।
चिनजान भयो।
एक त हामी त्यति धेरै टाढा छैनौँ, एउटा वडामा छौँ होइन होइन।
हजुर।
अनि बुवाले पनि सबै देखेको बुझेको परिवार होइन, त्यो भएको कारणले सबै कुराहरू मिलेको लेखेको पनि हुँदो रहेछ।
तपाईँहरूको देखादेख चाहिँ बिहेकै कुरा भइसकेपछि मात्रै भयो?
त्यो केटी हेर्न जाँदाखेरि देखादेखि भएको र एक दिन चाहिँ ऊ कोसीमा बसिरहेको थियो अरे, म मामा घर गइरहेको होइन, हेरिसकेपछि उसले देख्यो भनेर ऊ चाहिँ भाग्यो भन्थ्यो मलाई देखेपछि।
एउटै ओडाको भए पनि तपाईँहरूले पहिला चाहिँ देखादेखि भएको थिएन त्यसो भए?
त्यो यति धेरै नजिक छ, मेरो घरबाट उसको घर 10 मिनटको बाटो छ होइन।
जम्मा।
मैले जिन्दगीमा कहिले पनि देखिनँ उसलाई,
यहीँ स्वयम्भू हो कि घर चाहिँ, माइती घर स्वयम्भू, यहाँ चाहिँ छाउनी होइन, नजिकै छ नि त।
ए एकदमै।
त्यो मैले कहिले देखिनँ।
ओके, विवाह भएको 57 सालमा भन्नुभयो है, कति गते कुन महिना थियो त्यो पनि एकचोटि भनिदिनु न।
यो ठ्याक्क यो माघ 15 शीर्ष
माघ 15 हो।
57 सालको माघ 15।
15
विवाहको सबैभन्दा रमाइलो लागेको पल एकचोटि सम्झिनु न कुन थियो?
विवाहको। अब पल भन्दा पनि म के थियो भने होइन बढी तनावमा थिएँ कि मलाई एकचोटि फेरि बिहा गर्नु मन लाग्छ कि फेरि बिहा गर्नु जस्तो लाग्छ क्या, किनभने रिपिट
विवाहलाई नै सम्झिनुहोस् न हजुर। रिपिट भाउजूसँगै फेरि फेरि बिहा गर्न मन लाग्छ भन्दा त अनि दर्शकले पनि अर्को सोच्नु होला है।
मतलब त्यति तनावमा बिहा गरेँ भन्नु खोजेँ मैले, किनभने हतार पनि होइन त्यो थियो।
हतार हतार भयो।
अब आफैले कमाइ गर्नुपर्ने अवस्था थियो, घर बनाउनु पर्ने अवस्था थियो होइन, घर बनाएको थिएन, उसलाई राख्नुको लागि घर बनाउनु थियो। म आफै मतलब ज्यामीको काम गरेर होइन त्यो बेला चाहिँ घर बनायो, घर बनाउँदा बनाउँदा किराले घोच्यो मलाई होइन।
दाइ त्यति बेला तपाईँको कलाकारिता कता पुगेको थियो?
कलाकारिता अब यति धेरै यति प्रोफेसनल थिएन त्यो बेला होइन, म आफ्नै काम गर्थेँ होइन, त्यो एउटा रुचिको विषय थियो त्यो बेला।
पपुलर।
पपुलर भन्नाले रमाइलो साङ्ग्रिला त्यो आइरहेको थियो कि
त्यो बेला होइन, त्यो बेला थिएँ म थिएटरमा पनि गर्थेँ, अरू फिल्महरू पनि गर्थेँ।
मेन चाहिँ त्यहाँ।
विवाहको प्रसङ्गमा त्यो सबै तयारी गर्नु थियो एउटा व्यक्तिले बिहा गर्नको लागि त्यति धेरै तयारी गर्नु भनेको एउटा धेरै चुनौती थियो त्यो बेला होइन, बडा गाह्रो थियो।
हजुर।
अनि बिहा गर्नु भोलि छ, म दारीजुङ्गा पालेर बसिरहेको थिएँ कि अनि तिम्रो भोलि बिहा छ, त्यो के गरेर बसिया हुन्छ? अब घर बनाइरहेको थिएँ होइन, उसलाई राख्नु लागि घर चाहिएको थियो होइन, नयाँ घर चाहिएको थियो। अनि त्यो बेलासम्म अनि भोलि बिहा बेलुका त्यही 10-11 बजीतिर मैले दारी सारी काटेँ, भोलि दुलाहा बन्नु छ भनेर त्यो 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 तनावमा बिहा गरेको थिएँ मैले चाहिँ।
तनावै तनावमा भनौँ न,
तनाव भन्नाले एउटा भनौँ न गर्नु थियो, एउटा जिम्मेवारी थियो।
लोड भनौँ यसलाई मिल्छ
अब के भन्नु, अब त्यो आफ्नो लागि गरे हो चिज हो त्यो, त्यसलाई लोड पनि नभन्नु होइन। त्यसरी बिहा गरेँ हो। अब त्यो अरू अरू बिहा गर्दाखेरि कति मजाले बिहा गर्छन् होइन, मेरो बिहा यसो हेर्दाखेरि यार मैले कति गरेँ यार बिहा गर्नुको लागि होइन, घर बनाएँ यार, आफैले ज्यामी काम गरेर घर बनाएँ, दुनियाँ सबै म्यानेजमेन्टहरू मिलाएँ, भोजको व्यवस्थापनदेखि लिएर सबै आफैले गर्नुपर्ने थियो, कार्डदेखि लिएर वितरणदेखि लिएर सबै गर्नु परेको थियो। अरू अरू साथीहरूले बिहा गर्दाखेरि क्या मजाले सबै बाबुआमाले गरिदिने होइन, किनभने मेरो त सबभन्दा लास्ट नै कान्छो नै म। अनि त्यो भएको कारणले होइन दाइहरूले हेल्प नगरे होइन, सबैले गरे हो, तर पनि त्यो जिम्मेवारी बढी थियो त्यति बेला।
त्यति बेला तपाईँको लागि।
अरू अरू साथीहरूको बिहा गर्दाखेरि मजाले दुलाएपछि कति रिल्याक्सले बिहा गर्छन्, त्यो रिल्याक्स पनि मैले पाएन भन्नु खोजेँ कि।
ओके, फाइनलमा आयो है वर्ड चाहिँ, रिल्याक्स भएन बिहेको बेलामा। ओके भाउजू, एकदमै मोस्ट रोमान्टिक पल याद छ तपाईँलाई त्यति बेलाको? किनभने तपाईँ त केटी मान्छे, श्रृङ्गारमै धेरै जस्तो टाइम गयो होला बिहेको बेलामा त।
अँ हो, त्यो चाहिँ
र हाम्रो बिहे एउटा कस्तो छ भने म अर्को भनिदिन्छु होइन, किनभने पहिलेदेखि नै घुलमिल भएको भए धेरै नजिक हुन पाउँथ्यौँ, जब बिहा गरेँ त्यति मात्रै हामी नजिक भयो कि होइन।
हजुर।
अब हाँस उठ्दो कुरो, बिहा गरेको एक महिनापछि मात्रै हाम्रो सुहागरात भएको
ओ my God, किन दाइ त्यस्तो?
होइन। अब
त्यो हुन्छ नि नजिकै नै टाइम लाग्यो तपाईँहरूलाई।
एकदमै एकदमै होइन, अब सँगै बसे पनि कुरा गर्ने लाज मान्ने
ओ my God.
होइन, लाज मान्ने होइन, अब के कुरा गर्ने त, अब पहिलेदेखि नै लपसप परेर भएको होइन, सबै कुरा सेयर हुन्थ्यो, त्यही हो कुरा गरिन्थ्यो। अनि त्यसपछि अब 2-4 दिनपछि फेरि माइतीले लिन आउँथ्यो।
ए भनेपछि एक महिनासम्म चाहिँ तपाईँहरू एउटै घरमा भए पनि हुन्छ नि श्रीमान श्रीमती टाइपले चाहिँ रहनु भएन सुरुमा?
भएन।
त्यो बेलामा के हुन्थ्यो भाउजू खासमा, के सोच्नु तपाईँ, किन बोल्नुहुन्थेन अथवा किन त्यस्तो नजिक हुन केले छेक्थ्यो तपाईँलाई?
खै त्यति बेला अब के भएको भन्ने अब
यो अलिकति मभन्दा अलिक उमेरले सानै थियो त्यो बेला, उसलाई पनि केही थाहा, मेरो विचारमा कति 7-8 वर्ष
तपाईँहरूको एज ग्याप कति छ, एज डिफरेन्स?
त्यस्तै होला, 9, 10 त्यस्तै होला।
8 वर्ष जति। ए ए के भन्दै हुनुहुन्थ्यो दाइले?
त्यस्तै हो।
कति म कति बुझौँ, म 10 इयर्स बुझौँ,
त्यति नबुझौँ, 8 वर्ष म।
8 वर्षसम्म।
8, 9 भनौँ न। अँ हुन्छ।
ओके, अब चाहिँ तपाईँको ससुराली जाँदाखेरिको पलतिर लाग्छु म। फर्स्ट टाइम बिहेपछि फर्स्ट टाइम ससुराली जाँदाखेरिको पल कस्तो रह्यो दाइ?
ससुराली भोलिपल्ट त्यो ज्वाइँ भित्राउने भन्ने हुन्छ हामी क्या होइन, अन्त त्यो भोलिपल्ट हो त्यो होइन।
अच्छा,
पहिले त म एकदमै नेवारी ड्रेसमा थिएँ बिहा गर्न जाँदाखेरि होइन, त्यसपछि म टाई सुट लाएर जाँदाखेरि मेरो अहिले कपाल खोलेर होइन यो अर्कै मान्छे पऱ्यो के भनिदिरहेको थियो मान्छेले, टोपी सोपी लाएर बिहा गरियो होइन, चट्ट लाएर होइन, मेरो पहिलेदेखि नै यस्तै थियो क्या। अनि त्यसपछि मान्छेहरू जिस्काउनु थाल्यो, होइन यो ज्वाइँ होइन क्या हो, हिजो अर्कै थियो आज अर्कै आएको छ भन्छ। त्यो रमाइलो थियो, त्यो रमाइलो भएको थियो।
त्यो पल चाहिँ अहिले पनि तपाईँ सम्झनु?
अहिले पनि सम्झिन्छु म।
गृह प्रवेश गर्दाखेरि भाउजूको एकचोटि सम्झनु न, हुन्छ कि हुँदैन तपाईँहरूको?
गृह
हुन्छ होला पक्कै पनि।
हुन्छ, गृह प्रवेश त हुन्छ होइन, हाम्रो यो साँचो लगे तानेर लग्छ होइन भित्र, त्यसरी लग्छ। तर आफू रोइराखेकोले केही यादै भएन क्या मलाई।
जस्तो हुन्छ नि अब बिहे गरेर अर्काको घर सुरुमा त अर्काकै हुन्छ नि त होइन, पछि आफ्नो बनाउने हो त्यसलाई। जस्तो त्यहाँ फर्स्ट टाइम जाँदाखेरि सबै कुराहरू नयाँ हुन्छ, त्यति बेला मनमा विभिन्न कुराहरू खेलिरहेको हुन्छ कि तपाईँको कस्तो छ त्यो अनुभव?
अँ त्यो टाइममा चाहिँ एडजस्ट गर्न चाहिँ गाह्रै भएको थियो मलाई सुरुमा।
सुरु सुरुमा के के कुराहरूले अप्ठ्यारो हुन्थ्यो तपाईँलाई?
अँ अब आनन्दले बसिराखेको होइन, यता आउँदाखेरि सबै कुराहरू के अब बिहान उठ्नेदेखि लिएर सबै कुराहरू नै चेन्ज लाग्यो क्या।
कति बजे उठ्नुहुन्थ्यो बिहान बुहारी भइसकेपछि?
बिहान 6 बजे नै हो, त्यति चाँडो त होइन।
6 बजे। भनेपछि छोरी भइरहेको जीवनबाट एक्कासी बुहारी हुँदा चाहिँ एडजस्ट हुन गाह्रै हुँदो रहेछ तपाईँको अनुभव।
अँ गाह्रै हुँदो रहेछ।
तपाईँलाई चाहिँ हुन्छ नि दाईको त्यस्तो केही बानी थाहा भयो जुन राम्रो लागेको पनि हुनसक्छ नि, अत्यन्तै मन परेको बानी रवि दाईको?
त्यही हो, रमाइलो छ नि त मान्छे होइन। म कम बोल्ने मान्छे हो होइन पहिला सुरुमा त, यहाँ आएरै हो मैले धेरै बोलेको भनेकै, यता आएरै।
हजुर, घरमा यता रवि दाईको सङ्गत लगाइसकेपछि तपाईँ अलि बोल्ने हुनुभयो।
अँ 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 नत्र त एकदमै कम बोल्ने कि।
के के कुरामा चाहिँ अलिकति धेरै रमाइलो बन्नुहुन्छ रवि दाई घरमा बस्दाखेरि?
ए उसको मस्ती चल्छ जतिखेर पनि
कस्तो कस्तो कुरामा हुन्छ नि?
होइन, जे कुरामा पनि अब अलिकति त्यो भयो कि अब जोकहरू गर्न खोज्ने कि, त्यस्तो टाइपको थियो।
हजुर, हास्य कलाकार
अब तरकारी बेचेर आउनुहुन्थ्यो होइन, अनि त्यहाँ अनि अब गेटबाट आउँदाखेरि अब जोगी बन्ने होइन, जोगी बनेर माग्न आएको जस्तो गरेर साउन्ड निकालेर है ढोका ट्याङ्ने गर्ने है, यस्तो टाइपको कि
पहिला। तपाईँलाई त किन हुँदा त्यस्तो? तपाईँले भाउजूलाई हँसाउनको लागि हो कि तर्साउनको लागि हो यो?
होइन होइन, कहिले होइन त्यो रमाइलो लाग्थ्यो मलाई होइन होइन।
एकचोटि गरिदिनु नि त मलाई, सुन्न मन लाग्यो।
अहिले कहिलेकाहीँ अब भनौँ न, अब म त्यहाँ बढी अब त्यो हाम्रो भैयाहरू आउँछन् त, आइ खालि सेसी पुरालाई काका दिदी खालि सेसी छ भन्छ, झ्यालबाट हेर्छ।
अहिले पनि चल्छ त्यो मस्ती त्यसो भए?
अब अलिक कम छ अलिकति, अलिक खै अलिक उमेर त्यस्तै भयो कि।
अहिले किन कम भयो? एउटा छोरीको अभिभावक बनिसक्नु भएको छ, बिहेपछि कति टाइमपछि आमा बुवा बन्नुभयो तपाईँहरू?
बडा तनाव थियो होइन, बिहापछि बच्चा भएन होइन, 11 वर्षसम्म बच्चा भएन।
कति वर्षसम्म भएन दाइ? ओहो,
त्यसपछि हाम्रो यो के अरे के भन्छ हामी डाक्टर भोला रिजाल कहाँ गएर,
यसरी विशेषज्ञ हुनुहुन्छ होइन?
हजुर हजुर, अनि के भन्छ टेस्ट ट्युब बेबी हो मेरो।
ए ए ए हो र? ओहो, भनेपछि 11 वर्षसम्म हुन्छ नि सन्तान नजन्माउँदाखेरि फ्यामिलीको प्रेसर त तपाईँहरूलाई धेरै नै पऱ्यो होला।
एकदम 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 धेरै हाम्रो आफन्तहरूले अब दोस्रो बिहा गर्नु पर्यो भन्ने कुरा पनिहरू थियो होइन। बिहा गर्नुपर्छ, अब उसबाट बच्चा भएन, मतलब अब संसार चलाउनु त कोही न कोही चाहिन्छ भन्ने कुराहरू, वंश चलाउन धेरै दबाबहरू थियो, गर्नुपर्छ।
वंश चलाउनु।
आफ्नै रिलेटिभहरूले पनि यति धेरै भनियो कि होइन, त्यो बेला धेरै तनावमा थिएँ म पनि। जे गर्दा
तपाईँले भन्दा पनि विशेष त भाउजूलाई तनाव भयो होला कि?
त्यो उसलाई दुवैलाई भयो भन्नु खोज्छु भने मैले दुवैलाई भयो। त्यसपछि सबै कुरा भगवान्ले हेर्दो रहेछ।
के हुन्थ्यो भाउजू त्यो टाइमलाई पनि तपाईँले त कसरी ट्याकल गर्नुभयो त्यो टाइममा? किनभने लेडिजहरूको लागि विशेष मान्छेहरूले चाहिँ हुन्छ नि प्रेसर दिन्छन्, अलिकति हेप्ने टाइम पनि त्यो पाउँछन् जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने समाजमा हामी देखिरहेको हुन्छौँ नि त होइन। त्यो टाइमलाई कसरी ट्याकल गर्नुभयो हुन्छ नि? एउटा दाइको सपोर्ट त तपाईँले पाउनु नै भयो
अब त्यही सपोर्टले गरेर नै खासै जे होस् भन्न त भनिरहन्छ, अब सुन्छु, अब
होइन? जस्तो दाइलाई अर्को बिहे गर, सन्तान चाहिन्छ, वंश चाहिन्छ भन्दाखेरि तपाईँको मनमा ठेस त पक्कै पनि पुग्थ्यो होला।
पुग्थ्यो, तर हामीले चाहिँ त्यसलाई रमाइलो लिएर जान्थ्यो कि अब तिमीलाई
यसमा बुवाले बडा सपोर्ट गर्थ्यो क्या यस कुरामा होइन, बडा बुवा एकदमै क्या बुझ्नुहुन्थ्यो होइन। अब नपढेको भए पनि किसान भए पनि यस्तो कुरामा बडा सपोर्ट गर्नुहुन्थ्यो उसलाई पनि मलाई पनि होइन।
हजुर
त्यो चिज बुवा त मलाई भगवान्ले देख्छु बुवालाई होइन, त्यो हाम्रो भगवान्ले हेऱ्यो भन्नुपर्छ होइन। त्यसको लागि डाक्टर भोला रिजाल टिमलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होइन, किनभने त्यो हुँदै नहुने चिजलाई पनि उहाँले एकदमै उहाँले एउटा मेहनत यति धेरै त्यो टिमले मिहिनेत गरेको थियो कि होइन, बडा मिहिनेत गर्नुभएको थियो उहाँहरूले, सपोर्ट गर्नुभयो उहाँहरूले।
हजुर, यो अलिकति खर्चिलो पनि छ भनिन्छ नि होइन र? के कस्तो रहेछ?
त्यो खर्च भन्ने आफ्नो, त्यो खर्च भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन।
एकैचोटि हुने भएन नि त, अलिअलि अलिअलि गर्दै जानु,
सबभन्दा ठुलो कुरो खुसी हो
एकदमै एकदमै।
होइन।
तपाईँहरू दुईजना बिचमा नि खटपट कतिको हुन्छ?
एकदम एकदम दुईजना कुरा नमिले, दुवै आगो दुवै पानी, एउटा आगो एउटा पानी हुनुपर्ने होइन होइन।
एकछिन एकछिन तर
अस्ति एउटा सानो कुरामा होइन, अब ऊ चाहिँ बढी जस्तो केमा भने यो कुखुरा चराचुरुङ्गी के अरे यो वस्तुहरूमा, गाईबस्तु कुकुर जीवजन्तुमा बढी लगाव होइन।
हजुर, जीवजन्तु।
मलाई चाहिँ त्यसमा अलिक कम होइन। अलिक सानो छोरीको कारणले कुखुरा पालिरहेको थियो, कुखुराले फोहोर गर्यो भनेर भने त्यसपछि त आगो भइगयो नि, दुवै आगो।
त्यसपछि के भयो? आगो भएपछि कतिसम्म बल्यो?
त्यसपछि त यतिसम्म आगो बोल्यो कि यतिसम्म आगो बोल्यो कि भाउजूलाई बोलाएर त्यो आगोलाई निभाउनु पऱ्यो।
ओ my God. भाउजू भने भाउजूको भाउजू?
मैले मेरो ठुलो भाउजू पनि हुनुहुन्छ होइन, सँगै हुनुहुन्छ यतै होइन।
ए ए हजुर, ए ए
अनि त्यस्तोसम्म हुन्छ कहिलेकाहीँ।
तपाईँहरू लङ टाइम कतिसम्म रिसाउनु भएको छ?
एक हप्ता
ओ my God, एक हप्ता एउटै घरमा बस्ने तर बोलचाल नहुने?
एक हप्ता म त अस्ति हालसालै मात्रै झगडा गरेर होइन, झगडा गरेर 3 दिन भातै खाइनँ होइन। अनि यो रेस्टुरेन्टमा म चाहिँ अब साह्रै भोक लाग्यो भएन भनेर होइन, अनि त्यसपछि यहाँ के अरे फ्राइड राइस खान आएको, यहाँको स्टाफले चाहिँ भनिदिएछ दाइ त यहाँ आएर फ्राइड राइस खाएको छ भनेर उसलाई भनिदिएछ।
ओ my God.
म चाहिँ घरमा 3 दिन भइसक्यो मैले भात लगाएको भनेर
झुट त पक्रिहाल्छ भनिन्छ नि होइन, जसरी पनि लुक्दैन कि सत्य कुरा लुकाएर लुक्दैन।
पक्रिहाल्यो। त्यस्तो खालको झगडा हुन्छ
रिसाएको के धेरै नै, तर पकाएर त दिइराखेको थिएन, तर त्यो नखाने क्या,
कस्तो बाहिर खानु हुँदो रहेछ नि त। अनि
होइन अगाडि नै त्यत्तिकै राख्ने क्या, राखेको चिज पनि नखाने, त्यत्तिकै राखेर अनि हिँडिदिने क्या,
होइन, बाध्य त पऱ्यो नि।
त्यो बेला तपाईँलाई के हुन्छ, के लाग्छ हुन्छ नि ए भन्ने हुन्छ कि अथवा खानु भएन भन्ने तनाव हुन्छ
केही लाग्दैन, केही पनि हुँदैन, किनभने रिसायो भने त्यस्तै लामै रिसाउँछ कि।
जहिले पनि है? पछि लास्टमा कुल चाहिँ को हुन्छ त, कसले फकाउनु पर्ने स्थिति आउँछ?
होइन, फकाउने भन्दा पनि त्यो आफसे अब समय परिस्थितिले होइन, अब त छोरी ठुलो भइसक्यो, छोरीले पकाउँछ।
ए भनेपछि आमा बुवामा कहिलेकाहीँ विवाद भयो, खटपट भयो भने त्यो मिलाउने उसको लागि चाहिँ छोरी अहिले चाहिँ पछि
अहिले त छोरी अब त्यो पहिले पहिले जस्तो पहिले पनि त्यस्तै झगडा हुन्थ्यो हुँदाखेरि त
जति झगडा गरे पनि भित्र चाहिँ त्यो बहीको चाहिँ एकदम माया छ कि।
जहाँ माया हुन्छ त्यहाँ धेरै झगडा हुन्छ।
पहिले झगडा हुँदाखेरि बुवा हुनुहुन्थ्यो, बुवाले मिलाउनुहुन्थ्यो होइन। बुवा नभएपछि अहिले छोरी भएको छ क्या।
भाउजूहरू चाहिँ छक्कै पर्थ्यो क्या, अहिले आएर नबोलिकन दुईजना दुईतिर फर्केर बसिरहेको हुन्छ होइन, अनि पछि एकछिनपछि आउनुहुन्छ दुईजना गफ गरेर देख्यो भने छक्क पर्छ कि।
हजुर, उत्तिखेर आगो उत्तिखेर पानी होइन, कसरी हुन सक्यो भन्ने पनि लाग्छ होला उहाँहरूलाई सायद।
अँ अँ
अनि मेरो विचारमा लोग्ने स्वास्नी भनेकै यस्तै हो।
त्यस्तो टाइपको थियो। अँ
ओके दाइ, मिडिया पर्सनालिटी होइन, पब्लिक फिगर हुनुहुन्छ रवि दाई, र रवि दाईको प्राय कुराहरू त बाहिर आइसके पनि हुनसक्छ, तर आज म भाउजूसँग चाहिँ एउटा एकदमै सेक्रेट कुरा चाहिँ जान्न चाहन्छु कि जुन चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन दाईको, के छ होला?
यस्तो खोइ खासै केही ज़्यादा छैन जस्तो।
हुन्छ, भनिदिया हुन्छ। त्यो अस्तिको एउटा मै भनिदिन्छु होइन, मेरो गुठी परेको थियो अनि त्यो बेला त्यति मोबाइलको चलन थिएन र फोन पनि कोही कोहीसँग हुन्थ्यो।
एउटा त हजुर
अनि म छाउनीमा बस्थ्यो भने हामी गुठियारहरू चाहिँ ओमबाल 23 वडामा बस्थ्यो। अनि म भतिज र म चाहिँ मिटिङ अब त्यहाँ भोलि अब धान काट्ने दिन छ भनेर भन्नु जानु थियो कि
मिटिङै भनौँ न।
हजुर
धान काट्नु छ भनेर, हाम्रो त्यो बेला बालाजुमा खेत थियो। अनि म भन्न गएको थिएँ। साइकालमा 8 बजिसकेपछि सुनसानै हुन्छ सडक होइन, यो छाउनीमा थियो।
हजुर
अनि भतिज र म साइकल चढेर आएको थिएँ। अनि हाम्रो यहाँ नजिकै हेलेन शाहको दरबार छ, त्यो दरबारका दुईजना आर्मी दाईहरू भट्टीबाट चाहिँ खाएर आउनु भएर फिट्टु भएर टर्चमा आँखामा देखायो। अब मलाई एकदम म यहीँको रैथाने मान्छे, कोही बाहिरको मान्छेले होइन त्यसरी आँखामा टर्च देखाउँदाखेरि जसलाई पनि स्वाभाविक रूपले रिस उठिहाल्छ। मैले अनि त्यो वाद विवाद गर्नु खोजे पनि होइन। सुरुमै त्यो आर्मी दाईले न्यु खोज्यो, कहाँ आयो तिमीहरू, ए खानतलास गर भन्न थाल्यो। होइन म यसो यसो गरेर आएको। अन्त के भनेको थियो उसले, छोएकै छैन यो साइकलको पाङ्राले मलाई छोयो भनेर अर्को न्यु खोज्न आयो।
ओहो
खाएर आएको थियो तिनीहरू, एकदम टच देखाउनु तिनीहरूको ठुलो गल्ती होइन। म एकदमै कुल भएर मैले कुरा गरिरहेको थिएँ। हुँदा हुँदा त्यसले चाहिँ बढी नै बोल्न थाल्यो अर्को उसको एसिस्टेन्टले। मेरो त्यो त्यही भएर मलाई अलिकति चाँडै रिस उठ्छ, रिस थाम्न सकिनँ मैले, त्यसलाई त्यहीँ कुटिहालेँ।
ओहो, त्यही एक्सन
त्यही एक्सन त्यसले कुटिहालेँ। त्यो अर्को त्यसको हाकिमले चाहिँ तत्काल फोन लगायो। त्यसपछि त्यो दरबारबाट यति आर्मीहरू आयो कि त्यहाँ होइन। ए अनि त्यसपछि मलाई थाहा भयो मेरो अब ज्यान धरापमा छ भनेर मेरो भतिजले यति साइकल कुदाए, गलीबाट छिरेँ।
साइकलमा तपाईँहरू?
हामी साइकलमा, म दौडिरहेको थिएँ, ऊ साइकलमा।
ए ए
त्यसपछि घरभित्र पस्ने कुरा थिएन, घरभन्दा क्रस गरेर हामी चाहिँ मेरो त्यहाँ बाँसझाङ थियो, बाँसझाङमा म लुकेँ बन्चरो लिएर होइन। त्यो पुरानो घरमा बन्चरो थियो, बन्चरो लिएर म चाहिँ रेडी अवस्थामा, मलाई एट्याक गरे पनि म यिनीहरूलाई एट्याक गर्छु भनेर बन्चरो लिएर, अर्को कुनै हतियार थिएन, बसेको थिएँ। त्यसपछि तिनीहरू त्यहाँसम्म आउनु सकेन। अनि त्यही वरिपरि सबै आर्मीहरूले खोज्न थाल्यो। सायद त्यो बेला भेट्यो भए तिनीहरूले त्यसपछि बन्दुकहरू लिएर आएको थियो तिनीहरूले होइन। मलाई ठाउँको ठाउँ त्यहाँ माओवादी भन्न थालिसकेको थियो।
द्वन्द्वकालको टाइममा भन्नुभयो होइन यो?
द्वन्द्वकालको टाइममा होइन, मलाई माओवादी भनिसकेको थियो। तिनीहरू एउटा न्युज त चाहिएको थियो नि होइन। सायद भेटायो भए म त्यहीँको त्यहीँ सकिन्थ्यो होला।
तर ज्यान जोगाएर तपाईँ भाग्नुभयो।
अनि पछि भोलिपल्ट चाहिँ के भयो भने टोलमा चाहिँ हल्ला भयो, यसो यसो भएछ भन्ने कुरा, यहाँ खोज्न आएछ, रविलाई खोज्न आएछ भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ म गुप्तवास बसेँ एक हप्ता।
ओहो,
म चाहिँ मुन्डन सुन्डन गरेर मान्छे नचिन्ने गरी भेटायो भने त मारिहाल्छ नि, अब रूपै परिवर्तन गरेर।
रूपै परिवर्तन गर्नुभयो
त्यस्तो समय थियो। सायद त्यो समयमा धेरै मान्छेले ती पीडाहरू भोग्नु परेको जस्तो लाग्छ मलाई। म निर्दोष मान्छेलाई त त्यस्तो भएको छ भने होइन, त्यस्तो घटनाहरू धेरै छ नि त।
एकदम।
मलाई पनि त्यस्तो घटना घट्यो क्या।
द्वन्द्वकालमा त्यही त धेरै सुन्नमा पनि आए होइन, देखिए पनि।
आर्मीहरू त एकदमै हुन त उहाँहरू राष्ट्र सेवक हुनुहुन्थ्यो, तर त्यो बेला चाहिँ उहाँहरू पनि बढी बोल्नु भएको थियो क्या, धेरै आर्मीका गल्तीहरू त्यो
यो फेरि
तर आम
बेला।
आर्मीकै
मानिसलाई पनि हुन्छ नि आतङ्ककारी सम्झिएर त्यति बेला धेरै पीडाहरू दिइन्थ्यो।
हो धेरै कुरा त्यो बिचमा यति धेरै घटनाहरू भएको थियो नि त। किनभने खै राष्ट्र सेवकहरू उहाँहरू होइन, त्यो बेला उहाँहरूलाई के पावर जाग्यो होला जहाँसम्म मलाई लाग्छ। बालाजुमा पनि त्यस्तै घटनाहरू देखियो।
हजुर,
अब भनौँ न के काण्ड पनि त्यही बेला भएको थियो काभ्रेमा।
सायद द्वन्द्वकालमा चाहिँ धेरै भइरहेको थियो,
धेरै कुराहरू भएको त्यसो कुरा, त्यो कुरा ममा पनि लागु भयो क्या, मैले पनि भोग्नु पर्यो।
तपाईँले पनि भोग्नु पर्यो।
ओके, यो चाहिँ सेक्रेटै थियो सायद, फर्स्ट टाइम नै दाइले भन्दै हुनुहुन्छ यसरी सेयर गर्दै हुनुहुन्छ।
फर्स्ट टाइम भनेको यो कुरा।
ओके, अब चाहिँ तपाईँहरूकै रिलेसनतिरै जाउँ। जस्तो तपाईँले देखाउनु भएको बाटोमा रवि दाई कतिको हिँड्नुहुन्छ, कतिको भनेको मान्नुहुन्छ सिधा शब्दमा भन्दा?
ए
मान्दैन भन न।
होइन, सेयरिङ चाहिँ उहाँले होइन केही कामहरू कुराहरू भयो भने अब अलि इम्पोर्टेन्ट कुराहरू यस्तो भयो भने कुराहरू चाहिँ सेयरिङ गर्नुहुन्छ कि, अनि त्यसमा चाहिँ दिन्छु म पनि होइन, सबै सजेसनहरू चाहिँ दिन्छु।
हजुर हजुर
अनि उहाँले हेरेर हो है यस्तो गर्नु पर्ला है भन्ने खालको चाहिँ हुन्छ।
म चाहिँ बोलिहाल्छु। म चाहिँ कस्तो भने यसो मान्छेले भन्दा साथ विश्वास गरिहाल्छु होइन, हो कि जस्तो लाग्छ होइन, सही जस्तो लाग्छ, एकदमै गलत हुन्छ।
हजुर।
उसले चाहिँ विचार गरेर हुन्छ। पहिले पनि त्यो मैले पुलस खोलेको थिएँ कि नखोल नखोल भनिरहेको थियो उसले होइन, ओहो यसबाट एकदम इन्कम हुन्छ यार खोल्नुपर्छ भनेको म त्यहाँ नराम्रोसँग डुबेँ होइन। यस्ता धेरै कुराहरू छन्, उसले नगर नगर भन्दाखेरि मैले गरेको कुराहरू होइन।
फसिसकेपछि त फेरि त मान्नु पऱ्यो नि त, एकचोटि फसेपछि फेरि मान्नु पऱ्यो नि भाउजूले नगर भनेपछि।
मलाई म मेरो नेचरै त्यस्तो हो कि के होइन होइन,
अलिकति जिद्दी हो तपाईँ भाउजूको अगाडि?
सायद पहिलेदेखि नै अलिकति जिद्दी नै छु जस्तो लाग्छ मलाई होइन। किन भने सानोदेखि कान्छो छोरो पुलपुलिएको होइन, अरू दाईहरूलाई सानो सानो अरू दाईहरूलाई चाहिँ एउटा चिज भए पुग्छ हातमा होइन, मलाई दुइटै हातमा चाहिन्थ्यो केही न केही क्या।
पुलपुलिएर
बुवाले पनि त्यही दिनुहुन्थ्यो क्या, दुइटै हात दिनमा किनेर तरकारी
दुइटै हातमा लड्डु हो क्या दाइ तपाईँलाई त बच्चैदेखि?
त्यस्तो थियो। जिद्दी भन्दा त्यस्तो जिद्दी पनि होइन होइन।
हजुर,
एकतर्फा त जिती भएको राम्रै हो होइन, कामहरू अब समातेपछि पुरै गर्नुहुन्छ क्या,
त्यो अठोटले त हुन्छ,
त्यस्तो टाइपको छ।
तर कुनै कुनै काममा चाहिँ त्यो जिद्दीपनले अलिकति घाटा पनि पुर्याउँछ र रवि दाइले यो चाहिँ बेहोरिसक्नु भएको रहेछ फेरि।
म भने नि धेरै कुरामा उसले नगर नगर यसो गर्नुहुन्न यसो यसो हुन्छ नि, मैले चाहिँ यसो हुन साथै हो जस्तो लाग्छ क्या। म धेरै छिटो विश्वास गर्छु मान्छेहरूलाई।
ओके, जस्तो दाइले सिरियलमा धेरैजनाको श्रीमान भएर स्क्रिन सेयर गर्नुभएको छ, हो कि होइन?
गरेको छु
त्यो देख्दाखेरि हुन्छ नि भाउजू, तपाईँलाई कस्तो फिल हुन्छ? जस्तो आफ्नो श्रीमान यो अर्काको श्रीमान भएर खेलेको छ भन्ने देखेको बेलामा होइन, जब तपाईँ देख्नुहुन्छ त्यो बेलामा केही हुन्छ मनमा?
त्यस्तो एक्टिङमै गएको बेलामा चाहिँ अब यो सुटिङमा पनि जान्छु म कहिलेकाहीँ होइन, त्यस्तो देख्दा त खासै केही हुँदैन, साँच्चीकै नै त्यस्तो केही भएर रहेछ भने चाहिँ मनमा त हुन्छ नै होइन।
ए ए हजुर,
त्यो छैन छैन,
त्यस्तो त अहिलेसम्म भएको छैन नि, किनभने तपाईँहरूको रिलेसन त सुरुवातदेखि नै एकदमै स्ट्रङ रहेछ। जब बुझ्दै गएँ मैले पनि एकदमै हुन्छ नि उदाहरणीय लाग्यो कि तपाईँहरूको यो सम्बन्ध, यो वैवाहिक जीवन चाहिँ एकदमै।
होइन, त्यसो नभन्नु भनौँ होला होइन।
किन दाइ?
पहिले पनि हाम्रो साथीहरूको पनि होइन, नाम नलिउँ, एकदमै मेरो सहपाठी कलाकार हो।
हजुर
हामी उदाहरण दिन्थ्यौँ कि यस्तो जोडी भनेको त सायद कसैको नहोला, एउटा उदाहरणीय जोडी भन्थ्यौँ क्या।
हजुर,
पछि चाहिँ के भयो भने उहाँहरूको डिभोर्स भयो क्या, बडा दुःख लाग्यो मलाई। सायद म पछि भन्छु, यो इन्टरभ्यू पछि भन्छु कसको भन्ने कुरा होइन।
ओके, अफ एयरमा भन्नुहुन्छ।
होइन, बडा यस्तो जोडी लाग्थ्यो कि मलाई होइन,
होइन, पछिल्लो समयमा केही देखेका पनि छन् नि त्यस्तो सोच्दै नसोचेका जोडीहरू फुटेका छन् नि त, होइन?
तर हाम्रो चाहिँ फुट्दैन, अवश्य फुट्दैन, किनभने होइन एकदमै के भने बडा भगवान्ले जोराइदिएको जोडी हो नि, एकअर्कालाई बुझ्ने मौका पाएको छु। यस्तो समयसम्म हामीले सँगै रह्यौँ होइन, सबै कुराहरू भोग्यौँ, अनुभव गऱ्यौँ होइन।
हजुर,
अब यो समय आएर त्यस्तो भन्ने कुरै हुँदैन कि अब।
एकदमै। अब चाहिँ तपाईँहरूलाई त्यस्तो अलग बनाउने टाइम सायदै आउँदैन, किनभने आएको रहेछ र त्यो टाइममा पनि तपाईँहरू दुईजना एकदमै हुन्छ नि सम्बन्धलाई बलियो बनाएर लानुभएछ नि त अगाडि, होइन?
आउँदैन आउँदैन होइन।
धेरै समाजले त दोस्रो बिहे गर पनि भनेको थियो भन्नुभयो नि त तपाईँले, होइन?
धेरै अब केटी खोज्ने समय लागेको थियो
Oh my God.
होइन, कोही कोही अब होइन अब बिहा गर्नुपर्छ।
डाइरेक्ट आएरै भन्ने थियो क्या मलाई त।
ए ए के भनेको थिएँ?
त्यही अब तिमी एउटा भाग लिऊ अनि छुट्टै बस होइन, अनि उसको चाहिँ बिहे गरिदियो यस्तो यस्तै।
फ्यामिली मेम्बरले भन्नुहुन्थ्यो कि?
फ्यामिलीमा मेम्बरले नै
त्यो चाहिँ अलिकति दुःखको कुरा हो, त्यतातिर नजाउँ है। पिरतीमा छौँ हामी र पिरतीमा आज हामीले रवि डङ्गोल दाई र जुनु डङ्गोल भाउजूसँग कुराकानी गरिरहेका छौँ। र यो जुन तपाईँहरूको कति वर्षको भयो अहिले, झन्डै 2 दशक पुग्न आँटेछ है वैवाहिक जीवन।
कति 16 वर्ष 17 वर्ष
यो टाइमको जुन वैवाहिक जीवन छ सबैभन्दा रमाइलो र सबैभन्दा सुखद पल एकचोटि सम्झिनु न दाई, भाउजूले पनि सम्झिनुपर्छ अहिले। पहिला भाउजूले भन्नु।
भन तिमीलाई मनमा लाग्यो।
एकदमै रवि दाईसँग जति पनि तपाईँले अहिलेसम्म समय बिताउनु भयो विवाहपछि होइन, सबैभन्दा मन परेको र खुसी दिएको पल?
के भन्ने अब खै, अब हाम्रो बेबी भएकै भन्नु पऱ्यो होइन।
6 वर्ष भयो भन्नुभयो है बेबी। नानीको नाम चाहिँ के?
आरबी
आरबी डङ्गोल। वाह, कति राम्रो नाम यो चाहिँ।
बेबी भएको टाइम चाहिँ एकदमै अर्कै थियो कि
सबैभन्दा ठुलो खुसी नै त्यो हो, किनभने त्योभन्दा अगाडि पीडै पीडामा थियो दिनहरू होइन।
खुसी हजुर
11 वर्षसम्म हामीले त्यो जिन्दगी बितायौँ सँगै होइन, त्यो पीडादायक दिनहरू थियो त्यो बेला। त्यसपछि खुसी भनेको सबैभन्दा ठुलो खुसी नै छोरी आएपछि खुसी हो जीवनमा हो।
जीवनमा है। ओके, र अब पिरतीको हामी अन्त अन्त्यतिर छौँ र अन्तमा के भन्न चाहनुहुन्छ?
अब पिरतीका होइन, पिरती भन्ने कुरा एक हातले ताली बज्दैन होइन, ताली बज्नुको लागि दुवै हात चाहिन्छ। अब पिरती पनि त्यस्तै हो, मैले मात्र माया गरेर हुँदैन, उसले पनि माया गर्नुपर्छ होइन, झगडा हुनुपर्छ होइन, झगडा भयो भने झन् माया बढ्छ होइन। हामी त त्यस्तो छौँ। अब जस यहाँले चाहिँ पिरती मार्फत हाम्रा केही नआएका कुराहरू चाहिँ जुन व्यक्त गर्नुभयो, गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
भाउजू के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा
भाउजूको आवाज एकदमै कम सुन्न पाइएको छ क्या आज।
अब के
घरमा पनि यस्तै कम बोल्नुहुन्छ तपाईँ?
एकदम धेरै बोल्ने नि, अब झगडा गर्दाखेरि स्वर त टोलले थर्किने गरी स्वर आउँछ, अब यहाँ मिडिया अगाडि चाहिँ स्वरै आउँदैन।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
त्यही हो, अब के भन्ने, अब केही आएन मलाई त भन्नै आएन।
Thank you so much.
यहाँ आउनु पाएकोमा, यो 2 शब्द बोल्न पाएकोमा धेरै खुसी लागेको छ। अरू सबै ठिकै छ, यसको लागि धेरै धेरै धन्यवाद।
ओके, टाइम दिनुभयो त्यसको लागि तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद छ है त।
राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो क्यामराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले यहाँसम्म आएर होइन यो कुराहरू राखिदिनु भयो, तपाईँलाई दुःख दिएँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु।
त्यो होइन दाइ, तपाईँहरूको अमूल्य समय चाहिँ बरु हामीले लिएका छौँ।
अहिले त्यो होइन, म चाहिँ तपाईँहरूकै अफिसमा आउनेवाला थिएँ, तर अलिकति समय बावजुद आउन नसकेको कारणले चाहिँ क्षमा गर्न चाहन्छु, यहाँसम्म तपाईँलाई दुःख दिएँ।
ओके, अन्तमा उल्टो सुल्टोको केही भनिदिनु न, किनभने तपाईँको नयाँ सिरियल सुरु भएको छ होइन, थाहा छैन भने थाहा पाउनुहुन्छ क्या दर्शकले?
उल्टो सुल्टोको कुरामा चाहिँ पहिला हाम्रो सुदीप सरले चाहिँ सङ्गीत कसलाई दिने भन्दाखेरि चाहिँ होइन जिरे खुर्सानीको उसले हाम्रो के अरे टङ्क बुढाथोकीले बडा राम्रो गरेछ भन्ने कुरा आयो। कसले भने खनिया सरले भने भन्ने कुरा आयो। त्यसपछि खनिया सर कहाँ होइन, अनि फेरि हामीले फोन लगायौँ हाम्रो के अरे बालदीप राई मार्फत, अनि फेरि उहाँसँग बढी नजिक हुनुहुन्थ्यो हाम्रो टङ्क बुढाथोकी सर। अनि त्यसपछि त्यसरी चाहिँ त्यो हामीले उल्टो सुल्टो भन्ने गाना चाहिँ हामीले रेकर्ड गऱ्यौँ सुरुमा होइन।
हजुर,
त्यसरी जस खनिया सरको ठुलो हात छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हाम्रो टङ्क बुढाथोकी सर, सुदीप सर, बालदीप राई, जस एउटा टिम बनेको छ।
एउटा निर्देशनको पाटो तपाईँले सम्हाल्नु भएको छ यसमा होइन?
अरू चाहिँ सबै बालदीपजीले सम्हाल्नु भएको छ, मिडियाहरूले गरिरहेको छ होइन। यो आर्थिक पक्षदेखि लिएर सबै म्यानेजमेन्टको कुरा चाहिँ मैले डाइरेक्सन पक्ष र स्क्रिप्ट पक्षमा र अरू कलाकारहरूले साथ दिनुभएको छ। जस राम्रै भइरहेछ, अहिले राम्रै भइरहेछ।
रेस्पोन्स राम्रै छ होइन? अझै राम्रो होस्, यसलाई अझै सफलता मिलोस्, त्यसको लागि शुभकामना छ।
हस्, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भन्न चाहन्छु म, यो उल्टो सुल्टो चाहिँ इमेज च्यानलमा हरेक बुधबार 8 बजी आउँछ र युट्युबमा चाहिँ यहाँले त्यसको 1 घन्टापछि हेर्न सक्नुहुन्छ।
फर्सी नेटवर्क हेर्नकै लागि।